नेपाली राष्ट्रिय महिला भलिबल टोली र रसियन भलिबल टोलीबीच काठमाडौँमा दुई मैत्रीपूर्ण खेल आयोजना हुने भएको छ। नेपाल भलिबल सङ्घले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै साउन 6 र 7 गते त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा दुई टोलीबीच मैत्रीपूर्ण खेल आयोजना हुने जानकारी दिएको हो। नेपालले मैत्रीपूर्ण खेलका लागि अरुणा शाहीको कप्तानीमा 14 सदस्यीय टोली घोषणा समेत भइसकेको छ। मैत्रीपूर्ण खेलले दुई देशबीचको सम्बन्ध थप प्रगाढ हुने सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्दले बताउनुभयो। उहाँले नेपालको राष्ट्रिय भलिबल टिमलाई थप बलियो र अनुभवी बनाउन मैत्रीपूर्ण खेल महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो। त्यस्तै नेपाली राष्ट्रिय महिला भलिबल टिमका कप्तान अरुणा शाहीले रसियन टोलीको मैत्रीपूर्ण खेलले अनुभवका साथै सिक्ने अवसर पनि प्राप्त हुने बताउनुभयो। त्यस्तै रसियन भलिबल टोलीका प्रतिनिधिहरूले पनि नेपालसँगको मैत्रीपूर्ण खेलका लागि उत्साहित भएको बताउनुभयो।
What I would like to say is that the word friendship is enough for itself. What is the meaning of friendship? Friendship is the meaning, it is meant the camaraderie. This is friendship match. In friendship match, first friendship, then competition. So friendship is more important than competition. The players of the four teams will play the friendly match. Whoever wins, that is not important. In sports, in anything, our friendship between two countries is very important, as Mr. Yuri Gusev has already said that we are here to extend friendship between two countries. We are here to extend the socially, culturally exchanging our views, meant people to people, players to player, and government to government. That's important for us. The competition is a different part. So to bring this team in Nepal, I would like to thank His Excellency the Ambassador of Russia, Mr. Elena Novikova, who has played a great role to have this team in our country. समाजसेवी परोपकारी व्यक्तित्व हुनुहुन्छ जसले रसिया र नेपालको यो भलिबलको फ्रेन्डली म्याचलाई चाहिँ सपोर्ट गरिराख्नु भएको छ। Similarly, of course, our great media people, जसले चाहिँ हाम्रो यो चाहिँ टुर्नामेन्टको बारेमा आज हामीले पत्रकार सम्मेलन गर्दैछौँ, भोलिबाट गेम सुरु हुँदैछ, तर उहाँहरूले यति प्रचार प्रसार गरिराख्नु भएको छ कि यो टुर्नामेन्ट चाहिँ रसियाको एउटा राष्ट्रिय भलिबल टिम नै भन्नुपर्छ। मैले राष्ट्रिय भलिबल टिम किन भनिरहेको छु भनेदेखि पहिला चाहिँ यसलाई चाहिँ एउटा प्रोटोन भलिबल क्लबको टिम सहभागी हुने भनेको थियो, पछि रसियन भलिबल फेडरेसन र गभर्मेन्ट अफ रसियाले चाहिँ तपाईँको यसलाई चाहिँ राष्ट्रिय टिमको नै दर्जा दिएको हुनाले this is a friendship match between two nations, two national teams. So that I want to thank the government of Russia. जे भएको छ प्राप्त गरिराख्नु भएको छ र नियर फ्युचरमा जुन नेपालको राष्ट्रिय महिला भलिबल टिम अथवा पुरुष भलिबल टिमले सेन्ट पिटर्सबर्गमा एउटा मैत्रीपूर्ण खेल जुन हामीले खेलाउँछौँ भन्ने उहाँले चाहिँ हामीलाई जानकारी दिनुभयो, यो हाम्रो लागि गर्वको कुरा हो। र मलाई के लाग्छ भनेदेखिमा हामीले हेर्नुहोस्, विदेशीसँग अथवा कुनै मित्र राष्ट्रसँग मागेर मात्रै हुँदैन। मेरो एउटा सोच के छ भनेदेखिमा हामीले पहिला काम गरेर देखाउने, उहाँहरूको विश्वासलाई जित्ने हो र हामीले यदि काम गरेर उहाँको विश्वासलाई जित्यौँ भनेदेखिमा यी भौतिक पूर्वाधारका निर्माणका कुराहरू, सहयोग माग्ने कुराहरू चाहिँ तफसिलका कुरा हुन्। अहिले मित्र राष्ट्र रसियाको टिम नेपालमा खेल्न आएको छ, हामी सबै मिलेर उहाँहरूको मन जित्ने प्रयत्न गरौँ।
हामीलाई यो रसिया टिमसँग, यो राम्रो टिमसँग खेल्ने, यो काबा गेमभन्दा अगाडि खेल्ने यो राम्रो अपर्च्युनिटी मिलेको छ। यसले चाहिँ हामीलाई काबाको लागि पनि एकदमै हेल्प गर्नेछ र यो हाम्रो रसियाको टिम हाई, अब उहाँले भनिहाल्नुभयो, हाइट एडभान्टेज छ र एकदम अब यो टप टिमलाई कसरी खेल्नुहुन्छ यो चाहिँ हाम्रो प्र्याक्टिस म्याच हो। हामीले टिम जस्तो सुकै भए पनि अब स्ट्रङ होस्, हामीले केही सिक्नलाई चाहिँ अब हामीभन्दा जुन लो लेभलसँग भन्दा हाई लेभलसँग खेल्यो भने नै केही सिक्ने मौका पाउँछौँ जस्तो लाग्छ। त्यसकारण हामीले यो रसियाको टिमसँग हामीले धेरै कुरा सिक्ने मौका पाउनेछौँ। उहाँहरूको हाइट, ब्लक रिचहरू, स्पाइक रिचहरू धेरै हाई छ। हामीले उहाँहरूले पठाएको ओटो फर्ममा हेर्दाखेरि त्यो लेभलमा हामीले खेल्न पाउँदा एकदमै अर्को ब्लक आउट कसरी हान्ने, त्यो हाइट भएको प्लेयरहरूसँग कसरी खेल्ने कुराहरू चाहिँ सिक्न पाइन्छ र एकदम एक्सपिरियन्स प्लेयरहरू आउनु भएको छ, उहाँबाट धेरै स्किल्सहरू सिक्ने मौका जुर्नेछ भन्ने हामी पूर्ण यसमा छौँ।